सबैलाई नमस्ते। आज चाहिँ हामीले स्ट्रक्चरल एनालाइसिस र डिजाइन युजिङ इट्याब्स भनेर यो एउटा सिरिज सुरु गर्दैछौँ। यो कोर्समा चाहिँ हामीले जनरली इट्याब्स सफ्टवेयर युज कसरी गर्ने र म्यानुअल क्यालकुलेसन कसरी गर्ने र दुईटाको रिजल्टहरू कसरी कम्पेयर गर्ने, भ्यालिडेट गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नेछौँ। यसमा चाहिँ हामीले म्यानुअल्ली एनालाइसिस र डिजाइनको कुराहरू सिक्छौँ। अनि त्यसपछि चाहिँ इट्याब्समा मोडलिङ र डिजाइन गर्न सिक्छौँ र अब त्यो दुईटाको कम्पेरिजनहरूको कुराहरू पनि यहाँ सिक्छौँ हामीले। यो कोर्स चाहिँ जनरली अब सिभिल इन्जिनियरिङ स्टुडेन्ट्सलाई फोकस हुन्छ। अब साथै under graduate, fresh graduate and professionals who are preparing for the real world प्रोजेक्टको लागि चाहिँ यो कोर्सहरू डिजाइन गरिएको छ। हामीले चाहिँ 2D एनालाइसिसबाट सुरु गर्छौँ र ग्रेजुअल्ली 3Dसम्म पुग्छौँ र नेपालको बिल्डिङ कोड NBC 105 2025बाट चाहिँ कुनै एउटा 3D बिल्डिङलाई चाहिँ हामीले एनालाइसिस गर्न सक्ने गरी हुन्छौँ यो कोर्स सक्दा। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ रियल वर्ल्ड एप्लिकेसनको कुरा र प्र्याक्टिकलको कुराहरू यो कोर्समा चाहिँ सिक्नुहुनेछ। हामीले चाहिँ अब इन्ट्रोडक्सनमा चाहिँ अब इट्याब्स सफ्टवेयर नै किन भन्ने कुरा आउँछ। अब इट्याब्स चाहिँ जनरली बिल्डिङको लागि चाहिँ युज गरिन्छ, जुन चाहिँ एनालाइसिस र डिजाइन बोथको लागि। अब इट्याब्स चाहिँ ओरिजिनल्ली चाहिँ डेभलप भएको चाहिँ सिएसआई सफ्टवेयरले डेभलप गरेको हो, जुन चाहिँ युएस बेस्ड कम्पनी हो, जसले चाहिँ अब स्ट्रक्चर र अर्थक्वेक इन्जिनियरिङ सम्बन्धित डिफ्रेन्ट सफ्टवेयरहरू बनाएको छ। अब सिएसआईको अरू अरू सफ्टवेयरहरू पनि छ, जस्तै स्याप 2000 अलिकति पपुलर भएको, त्यसपछि इट्याब्स भइहाल्यो जुन चाहिँ हामीले बिल्डिङको लागि जनरली युज गर्छौँ। स्याप पनि बिल्डिङको लागि, अरूको लागि, अरू डिफ्रेन्ट स्ट्रक्चरहरूको लागि युज गर्न सकियो। त्यसपछि अब सिएसआई ब्रिज छ, जुन चाहिँ ब्रिजको लागि युज गर्न सकियो। त्यसपछि अर्को छ पर्फर्म 3D भन्ने छ। पर्फर्म 3D चाहिँ हामीले जनरली नन लिनियर एनालाइसिस गर्नको लागि युज गर्छौँ। अरू त्यस्तै डिफ्रेन्ट सफ्टवेयरहरू छ सिएसआईको। अब हामीले जनरली युज गरिरहेको सेफ भयो, जुन चाहिँ स्ल्याबहरू, फुटिङहरू डिजाइन गर्न युज गर्छौँ। यो कोर्समा चाहिँ हामीले जनरली इट्याब्समा फोकस गर्छौँ। यसमा चाहिँ हामीले इट्याब्सको टुल्सहरू युज गर्ने सँगसँगै अब त्यसमा चाहिँ एनालाइसिसहरू कसरी गर्ने भन्ने कुरा चाहिँ यो कोर्समा फोकस गर्छौँ। अब इट्याब्सको पर्पोज जनरली त्यही नै हो, मल्टी स्टोरी बिल्डिङहरू, आरसिसी र स्टिल स्ट्रक्चरहरू गर्न सकियो, हाइराइज र कम्प्लेक्स बिल्डिङहरू पनि गर्न सकियो। स्टिल बिल्डिङको हकमा चाहिँ यसले एनालाइसिस र मेम्बरको डिजाइन गर्न पनि सकियो, मेम्बर डिजाइन, तर कनेक्सन गर्नको लागि यो इट्याब्सबाट गर्न सकिँदैन। कनेक्सन डिजाइन गर्नको लागि अरू नै कुनै सफ्टवेयरहरू हामीले युज गर्नुपर्छ। स्टिलमा चाहिँ जनरली कनेक्सन नै इम्पोर्टेन्ट हुन्छ। सो अब हाइराइज बिल्डिङ र कम्प्लेक्स बिल्डिङ त भइ नै हाल्यो। अब यो कोर्समा चाहिँ अब जनरली हामीले इट्याब्स नै युज गर्ने भएको भएर मैले चाहिँ आज इट्याब्सलाई कसरी डाउनलोड गर्ने र अब हामीले कसरी क्र्याक गर्ने भनेर चाहिँ यो भिडियोमा हामीले जनरली हेर्छौँ। ओके, सुरुमा चाहिँ हामीले अब डाउनलोडको लागि हजुरहरूले कुनै आफूले जानेकोबाट गर्न पनि सक्नुहुन्छ, नत्र इजी वे भनेको गेट इन्टु पिसीबाट डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरेर अब त्यसलाई चाहिँ हामीले क्र्याक गर्नुपर्छ। लाइसेन्स सफ्टवेयर हामीले जनरली अब हामीले त्यो चलाउन सकिँदैन। यसरी गेट इन्टु पिसीमा गएर अब हाम्रो इट्याब्स चाहिँ अब डाउनलोड गर्न सक्छौँ। यहाँ चाहिँ 2025, 24, 23, 22, 21 छ। हजुरहरूले कुनै एउटा अब लेटेस्ट गर्दा पनि भयो, 2025 गर्दा पनि भयो। यसमा चाहिँ यहाँ तल आउनुभयो भने डाउनलोड भन्ने छ। डाउनलोड भनेर यहाँ यसरी दिएको छ। यसरी डाउनलोड गर्न सकियो हामीले चाहिँ इट्याब्स सफ्टवेयर।
र यो यहाँ चाहिँ फाइल डाउनलोड हुँदै भइरहेको छ।
त्यसपछि यो हजुरहरूले कुनै आफ्नो सेभ कतै सेभ गर्नु, डेस्कटपतिर अथवा कुनै ड्राइभमा सेभ गर्नु हैन। त्यसपछि अब के गर्नुपर्छ भन्दाखेरि पहिलो काम भनेको हामीले चाहिँ क्र्याक गर्दैछौँ भने हामीले चाहिँ डिफेन्डरहरू अफ गर्नुपर्छ। त्यसको लागि चाहिँ के गर्नु भन्दा यहाँ आइकनबाट यो डिफेन्डरको साइनमा जान पनि सकियो, अथवा हजुरहरूले यहाँ गएर डिफेन्डर भनेर सर्च गरेर पनि जान सकियो है त। यहाँ विन्डोज सेक्युरिटी भनेर छ, यहाँ विन्डोज सेक्युरिटीमा जानु, यही नै खुल्छ। अनि यो खुलिसकेपछि सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि डिफेन्डर अफ गर्नुपर्छ। त्यसको लागि सुरुमा कहाँ जाने भन्दाखेरि फायरवाल एन्ड नेटवर्क प्रोटेक्सनमा जाने। अब त्यसको लागि चाहिँ यहाँ हेर्नु हजुरहरूले, यहाँ सबैको पहिला तपाईँहरूको बाई डिफल्ट यहाँ सबै अन भएको हुन्छ, यसरी अन रहेको हुन्छ। अब यसको लागि अब हजुरहरूले के गर्नुपर्छ भन्दा यो अन हुन्छ है। अब यसमा चाहिँ हामीले सुरुमा के गर्नुपर्छ, अब यसलाई अफ गर्नुपर्छ। यसको लागि यहाँ जाने, अफ गर्ने है। यो मेरो पहिले अफ रहेछ, तर अब हजुरले चाहिँ यसरी अफ गर्नुपर्छ सबैलाई, चारवटै कुरालाई। यहाँ हेर्नु, यहाँ तिनवटा छ, यो तिनटै कुरालाई चाहिँ अफ गर्नु यसरी। र यो पनि पब्लिक नेटवर्क पनि अफ गर्नु। र यसरी अफ भइसकेपछि सबै अफ आयो है त। अनि त्यसपछि अब हामीले अर्को नेक्स्ट काम के गर्नुपर्छ भन्दा भाइरस एन्ड थ्रेट प्रोटेक्सन भन्नेमा जानुपर्छ। अब यसमा चाहिँ हेर्नु, यसमा चाहिँ भाइरस एन्ड थ्रेट प्रोटेक्सन भनेको सुरुमा यसको चाहिँ म्यानेज सेटिङमा जानु। म्यानेज सेटिङमा जाँदा सुरुमा के छ हाम्रो रियल टाइम प्रोटेक्सन अनि डेभ ड्राइभ प्रोटेक्सन भन्ने छ है। अनि यो पनि हजुरहरूले अफ गर्नुपर्छ यो दुईटा कुरा। अब यदि हजुरहरूको यो तल हेर्नुहोस्, cloud deliver protection, automatic sample submission, यो पनि सबैको अन छ भने यो सबैलाई चाहिँ अफ गर्नु है। यो सबैलाई अफ गर्नु। त्यसपछि अब बाहिर आएर फेरि चेक गर्नु एकचोटि। अब यहाँ तल हेर्नुहोस्, भाइरस एन्ड यसको म्यानेज सेटिङमा गएर सबै अफ छ भनिसकेपछि अब हाम्रो यो भाइरस एन्ड थ्रेट प्रोटेक्सन पनि अफ भयो। यहाँ आएर हेर्दाखेरि सबै डिफेन्डर पनि अफ भयो है। सो अब यो गरिसकेपछि हामीले अब कोही कोहीको ल्यापटपमा के हुन्छ भन्दाखेरि यो डिफेन्डरहरू छिटो अन हुन्छ। सो त्यो भएर अब हामीले यो क्र्याक चाहिँ छिटो छिटो गरिहाल्नुपर्छ कि। अब कोही कोहीकोमा त हुँदैन, ठिकै हुन्छ है, तर कोही कोहीको छिटो डिफेन्डर अफ भइन्छ र क्र्याक उडाउँछ। यो आइसकेपछि हामीले जहाँ सेभ गरेका छौँ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि रन एज एडमिनिस्ट्रेटर, यसमा चाहिँ सुरुमा एक्सट्र्याक्ट फाइल here गर्नु है। यसपछि पासवर्ड माग्छ, यसपछि पासवर्ड माग्छ। हजुरहरूले के हान्नु पासवर्ड 123 यसरी हानिसकेपछि तपाईँको यो फाइल यहाँ एक्सट्र्याक्ट हुन्छ है। सो थोरै टाइम लिन्छ यसले। ल ठिक छ है। अब यहाँ हेर्नु है, तपाईँहरूले जहाँ त्यो फाइल एक्सट्र्याक्ट here गर्नुभएको थियो त्यहीँ नजिकै चाहिँ अब यदि त्यही नजिकै चाहिँ यो फाइल आउँछ, यो सिएसआई इट्याप्स भनेर यो फाइल आउँछ है। एक्सट्र्याक्ट गरिसकेपछि अब यसको भित्र जानु, यहाँ एउटा दुईवटा छ, एउटा चाहिँ यो इन्स्टलेसन फाइल छ, एउटा चाहिँ क्र्याक फाइल छ। हेर्नु है, यदि तपाईँहरूको डिफेन्डर अफ भए छ भने यो क्र्याक फाइलभित्र यो फाइलहरू भेटिँदैन, किन भन्दा त्यो क्र्याक यदि तपाईँहरूले डिफेन्डर अन गर्नुहुन्छ भने त्यो डिफेन्डरले यो क्र्याक फाइल उडाइसक्छ कि, त्यो यो क्र्याक फाइल चाहिँ उडाइदिइसक्छ त्यसले है। त्यसको लागि अब तपाईँहरूले के गर्नुपर्छ, डिफेन्डर अफ गरेको भएर यो अहिले हाम्रो यहाँ छ, यदि डिफेन्डर अन हुन्थ्यो भने यो फाइल हुँदै बस्दैन, त्यो ख्याल गर्नु है। डिफेन्डर यदि अफ भएको छ कि छैन भनेर तपाईँहरूले यहाँ के अरे एक्सट्र्याक्ट गर्नुहुन्छ, तर क्र्याकभित्र चाहिँ यो इटिएस V22 KG वाला यो फाइल भेट्नु भएन भने तपाईँको डिफेन्डर चाहिँ अन भएको छ, अफ राम्रोसँग भएको छैन भनेर ख्याल गर्ने है। र अब हामीले कुनै पनि सफ्टवेयर क्र्याक गर्नु अघि त्यसको चाहिँ रिडमीमा सबै कुरा दिएको हुन्छ है। हामीले रिडमी पढेरै गर्नुपर्छ है, किन भन्दा डिफ्रेन्ट सफ्टवेयरको क्र्याक गर्ने प्याटर्न डिफ्रेन्ट हुनसक्छ। सो यसले के भनेको छ भन्दाखेरि इन्स्टल गर्दाखेरि अन प्रेम स्ट्यान्ड एलोन चुज गर्नु भनेको छ। त्यसपछि त्यो फाइलमा जानुहोस् अनि डट नेटिभमा गएर पहिलाको फाइल डिलिट गर्नुहोस् भनेको छ। त्यसपछि चाहिँ त्यो नेटिभ फाइलमा डिलिट गर्नको लागि F4 F4 गर्नुहोस् भनेको छ। त्यसपछि चाहिँ अब प्याच फाइल रन गर्नुहोस् भनेको छ। त्यसपछि त्यसको पासवर्ड दिएको छ यहाँ, यो नेम भने पनि त्यसको पासवर्ड हो labteam.org भनेर।
अनि त्यसपछि यहाँ आइसर भिआरसी जेनेरेट हुन्छ, त्यसलाई चाहिँ उता के अरे कपी गर्नुहोस्, बोथ लाइसेन्स र एप्लाइड जहाँ हामीले गरेका थियौँ त्यहाँ चाहिँ एप्लाई गर्नुहोस् भनेको छ। त्योसँगै चाहिँ यो सेन्टेल आरएमएस कोड डिएलएल भन्ने पनि त्यहाँ पेस्ट गर्नु भनेको छ है। यसमा यो रिडमी पढेर गर्नुपर्छ। अब यसको लागि के गर्नु पर्यो सुरुमा, अब हामीले यो भइसकेपछि हजुरहरूले सबै प्रोसेस छिटो छिटो गर्नुपर्छ। अब यसको लागि रन एज एडमिनिस्ट्रेटर गर्नु। यो अब हामीले इट्याब्स इन्स्टल गर्नुपर्ने छ। अब एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि यदि तपाईँहरूको ल्यापटपमा पहिल्यैबाट कुनै इट्याब्स चाहिँ इन्स्टल भएर बसेको छ भने त्यो गरिराख्नु परेन है। यदि अब छैन, यदि फेरि तपाईँहरूको इन्स्टल भएर क्र्याक भएको छैन भने त्यसले पनि चलाउन दिँदैन। सो यदि पुरानो इट्याब्स तपाईँहरूले डाउनलोड गरिसक्नु भएको छ अथवा इन्स्टल गरिसक्नु भएको छ र यदि त्यो चलिरहेको छैन भने त्यसलाई चाहिँ हजुरहरूले फाल्नुपर्छ है, फालेर चाहिँ नयाँ हाल्नुपर्छ। अब इन्स्टल हुन यो थोरै टाइम लाग्छ, मेरोमा अलरेडी छ। अब यसमा के हुन्छ हेरौँ है। हजुरहरूलाई मैले यहाँ सरसर्ती प्रोसेसहरू भनिरहेको हुन्छु, तपाईँहरूले चाहिँ यो हेरेर चाहिँ इन्स्टल गर्नुपर्छ है, र क्र्याक पनि गर्नुपर्छ। र अब यसरी आइसकेपछि अब नेक्स्ट गर्नु पर्यो। अब I accept भन्नेमा जानु पर्यो, अनि त्यसपछि नेक्स्ट गर्नु पर्यो। यो अब अर्गनाइजेसनको कुनै नाम राख्नु, नेक्स्ट गर्नु। तपाईँहरूले सी ड्राइभ तपाईँको फुल छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, कुनै डी ड्राइभतिर अथवा कुनै कतै ड्राइभमा हाल्न सक्नुहुन्छ। यसरी तपाईँहरूले अब आफू जहाँ हाल्न सक्नुहुन्छ, अब कता हाल्ने होइन, सीमा हाल्नुहुन्छ भने पनि ठिकै छ। र ओके गरेँ मैले। फेरि अब यो नेक्स्ट गरेँ मैले। त्यसपछि हामीलाई अघि के भनेको थियो, अन प्रेम स्ट्यान्ड एलोन भनेर चुज गर्नु भनिरहेको थियो। नेक्स्ट गर्छु मैले। त्यसपछि अब इन्स्टल गर्नु है, किन भन्दा मेरोमा अलरेडी छ। यसरी अब तपाईँहरूले इन्स्टल गरेपछि यसले फुल टाइम लिन्छ है। यो इन्स्टल भइसक्दाखेरि सबै टाइम लिन्छ यसले। त्यसपछि तपाईँहरूले के गर्नु भन्दा यो इन्स्टल भइसकेपछि यहाँ दिन्छ इन्स्टल भनेर आउँछ। त्यसपछि यो कम्प्लिट हुनु पर्यो सबै, यसले थोरै टाइम लिन्छ। र यहाँ enter the activation key for the stand alone license भनेको छ, यो क्लोज गर्नुहोस्। त्यसपछि त्यहाँ एउटा विन्डोज रन भयो जस्तो भयो। ल, यसरी चाहिँ इन्स्टलेसन फिनिस भयो है। यो इन्स्टल फिनिस भइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ डेस्कटपमा आएर तपाईँको इट्याब्स बस्छ है। ल हेर्नु है, यो मेरो यो इट्याब्स 22 भनेर नयाँ आयो। मसँग अलरेडी भएको 21 थियो र मैले अहिले हजुरहरूलाई सिकाउनको लागि 21 गरेँ है। अब यो गरिसकेपछि अब हजुरहरूले यो इन्स्टलेसन कम्प्लिट भइसकेपछि यहाँ इट्याब्स आएर बसेको छ। अब एउटा कुरा के ख्याल गर्नु भन्दा यो इन्स्टलेसन भइसकेपछि हजुरहरूको कहिलेकाहीँ डिफेन्डर अन भएर यो डिफेन्डर अन भएर यो फाइल फालिसकेको हुन्छ। तपाईँहरूले इन्स्टल गर्न त भ्याउनुहुन्छ, तर के हुन्छ भन्दाखेरि यो फाइल उडिसकेको हुन्छ। त्यस्तो केसमा चाहिँ हजुरहरूले फेरि प्रोसेस रिपिट गर्नुपर्छ है। यो फाइल चाहिँ ख्याल गर्नु है। तपाईँको इन्स्टल भइसकेपछि पनि फेरि क्र्याक गर्नुपर्ने छ हामीलाई। क्र्याक गर्न पर्दाखेरि यो इट्याब्सको क्र्याक फाइल छ कि छैन चेक गर्नु। यदि डिफेन्डरहरू अन भएको छ भने तपाईँको यो फाइल उडाइसकेको हुन्छ कि है। र मेरो लागि यो फाइल छ भनिसकेपछि अब त्यसले के भनेको थियो भन्दाखेरि त्यो फाइलमा गएर नेटिभ जेनेरेसनमा गएर त्यो पुरानो उसहरूलाई फाल्नुहोस् भनेको थियो है। अब यो इन्स्टल भइसकेपछि के गर्नु पर्यो, जहाँ इट्याब्स थियो यसको लागि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि के गर्नुहोस् भन्दा ओपन फाइल लोकेसनमा जानु, यो कहाँ इन्स्टल भएको छ। अब हामीले के गर्नुपर्ने छ, डट सिएसआई नेटिभ, अब यसरी हेर्नु है, कोहीको माथि बस्ला कोहीको तल बस्ला। CSI native dot image generation भन्नेमा गएर तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्नुहोस् र यसलाई रन एज एडमिनिस्ट्रेटर गर्नु है। त्यसपछि यस गर्नुहोस्। त्यसपछि के भनेको छ भन्दाखेरि यहाँ यसले पुरानो फाइलहरू रिमुभ गर्नलाई चाहिँ F4 F4 थिच्नुहोस् दुईचोटि भनेको छ है। त्यो क्र्याकमा पनि हामीले रिडमीमा पढेको थियौँ, F4 F4 मैले दुईचोटि क्लिक गर्छु है। F4 F4 दुईचोटि क्लिक गरेपछि यस्तो आउँछ। अब यस्तो भइसक्यो, यस्तो आइसकेपछि हेर्नु है, enter the operation F1 F2 ESC के भने है, अपरेसन यो अनइन्स्टल भइसक्यो भनेको छ है। भनेपछि अब मैले ESC थिचिदिन्छु, त्यो भइसक्यो। अब यो भइसक्यो, हामीले गरिसक्यौँ है। अब हामीले के गर्नु पर्यो भन्दा अब क्र्याक गर्नु पर्यो। अब क्र्याकको लागि कहाँ आउनु, क्र्याक फाइलमा आउनु। त्यसपछि यसलाई के गर्नु, रन एज एडमिनिस्ट्रेटर गर्नु है। अब यहाँ पासवर्ड मागिरहेछ। पासवर्ड हाम्रो कहाँ छ, मैले अघि भनेको थिएँ रिडमीमा छ। रिडमीमा चाहिँ डट ल्याबटिम.org भने यसलाई कन्ट्रोल सी गर्नु, कन्ट्रोल सी गर्नु र यसलाई यहाँ आएर कन्ट्रोल भी गर्नु। हेर्नु एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि यो यालबाटै क्लिक गर्नु है। यदि तपाईँले यताबाट सिलेक्ट गर्नु छ भने यसले यो स्पेस पनि लिन्छ, सो स्पेस लिएको भएर फेरि त्यो पासपोर्ट न रङ भन्न सक्छ। सो त्यो कुरा चाहिँ ख्याल गर्नु। यहाँबाट ठ्याक्कै यालबाट यसरी लिएर कपी गर्नु है। र यो पासवर्ड हानिसकेपछि हामीले इन्टर गऱ्यौँ र अब यस्तो आउँछ। इन्टर गरिसकेपछि त्यो पासवर्ड हानेपछि press any key to in continue भनेको छ, मैले इन्टर गरेँ। अब यो भइसकेपछि यहाँ आई यो फाइल ISCR भिआरसी वाला फाइल चाहिँ त्यहाँ जेनेरेट हुन्छ। हेर्नु है, ए मेरो आइसक्यो यो दुईवटा मैले त्यो क्र्याक गरेपछि। अब के भनेको छ यसले, यो सेन्टेल आरएमएस कोर डट डिएलएल र यो दुइटालाई कपी गरेर हाम्रो त्यो फाइलमा लगेर पेस्ट गर्नु भनेको छ होइन त। अब के गर्नु पर्यो, अघिको पुरानो फाइलमा सेम यहाँ आउनु पर्यो। यो कहाँ कहाँ भएको थियो, ओपन फाइल लोकेसनमा थियो। ओपन फाइल लोकेसन गरिसकेपछि अब यो बाहिर हेर्नु है, यहाँ यता कतै क्लिक गरेर यहाँ कन्ट्रोल भी गर्नुहोस् अनि रिप्लेस फाइल डेस्टिनेसन गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् है। अब अर्को फेरि कहाँ, यहाँ एक त यो बाहिर कपी गऱ्यौँ हामीले, अब फेरि कहाँ गर्नुपर्छ भन्दाखेरि माथि आउनुहोस् हजुरहरू। माथि आएर अब यहाँ सिएसआई लाइसेन्सिङ हेर्नु, यो सिएसआई लाइसेन्सिङभित्र गएर फेरि कन्ट्रोल भी गर्नु, अघिकै कुरा हामीले कपी गरेको कुरा, र यसरी फेरि कन्टिन्यू गर्नु र यसपछि यहाँ पनि आयो। र यति भइसकेपछि हाम्रो क्र्याक भयो। अब यो फाइल चाहिँ तपाईँले अब इट्याब्स यो खोल्नुभयो भने यो चाहिँ खुल्नुपर्छ है। यो बस यति भयो भने हजुरहरूको क्र्याक भयो। यदि भएन भने फेरि तपाईँको त्यहाँ तपाईँले कतै सिस्टम कतै क्र्याक गर्ने क्रममा कतै केही रङ गर्नुभएको छ भन्ने बुझ्नु पऱ्यो है। ए फाइल खुल्छ कि खुल्दैन हेरौँ है।
ल यति भएपछि मेरो फाइल खुल्यो है। तपाईँको यदि क्र्याक भएन भने यो फाइल खुल्दा चाहिँ यहाँ अनेबल टु स्टार्ट अब एउटा के के भनेर वार्निङ दिन्छ, त्यो भनेको तपाईँ क्र्याक भएन भन्ने बुझ्नुपर्छ। यति भइसकेपछि मेरो चाहिँ यो सफ्टवेयर क्र्याक भयो। अब यसको लागि के गर्ने, न्यू मोडलमा गएर यसो हेर्नु है। त्यसपछि तपाईँको एउटा यस्तो डिस्प्ले आउँछ, भनेपछि हाम्रो चलिरहेछ, भनेपछि मेरो फाइल क्र्याक भयो, ठिक छ है। र यसरी चाहिँ तपाईँहरूले क्र्याक फाइल चाहिँ गर्न सक्नुहुन्छ। मैले काटेँ। सो अब यति भइसकेपछि हामीले चाहिँ क्र्याक गर्न सकिन्छ। यो भिडियोलाई चाहिँ राम्रोसँग हेरेर चाहिँ क्र्याक गर्न चाहिँ हामीले सकिन्छ है।